गाइज, अब हामी ताप्लेजुङ भन्ने ठाउँमा लागेको है सबैजना। कुहिरो नै कुहिरो होइन। आमा यो।
अलिकति कतिले यसो हेर्दा चाहिँ
यो होला नि, म त यता त त्यही आएको थिइनँ है।
सम्बर त बगेको देखिँदैन नि।
एउटै बाटो तिमी मेरो, बाँकी सबै बारी। तेरा मनको एक्लो जीवनको थोरै खुसी सुनापनको दूरसम्म पुग्ने सारी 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 त्यतै सारी हो, सारी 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 त्यतै सारी। भाग्यमा त के छ के छ, मेरो चाहै छ। खै यहाँनिर पनि हो, गरे। गाडी नआएर रुँगिरहेका छौँ।
ए, अब भरे
मैले अघि नै कति गरेको पो छु त मिङ्सो।
ए, अनि भरे भ्लगमा होइन देख्नुपर्छ।
रुँगिरहेको छौँ अहिलेको अवस्थामा।
साले बाँदर मुखेलाई।
यिनीहरू दुइटा त के गनायो?
फोन चाहिँ दिएको।
त्यो कुरा नगर है, त्यो कुरा नगर है, त्यो कुरा सकिएको नि। सकिएको कुरा नगर है।
फोन दिएको र।
यो दिदी भाइ त भेट्नै हुँदैन नि होइन, साह्रै छिटो बाँच्छ।
तपाईँ चाहिँ के भएको भन्दैछु, झन् यो माथि मान्छे पठाउनु, माथि एकजना सामान, सबै सामान किन्ने जति चाहिँ माथि जाउँ अनि हालौँ भनेको, होइन भोक लागेको छ भन्दै कुद्ने उनीहरू, अनि मलाई के र के भन्दैछ।
छिटो पठा न तेरो उयोलाई।
ऊ अहिले ढुङ्गाले दिएर मारिदिन्छु भन्दैछ तेरो सोल्टीहरूलाई।
ढुङ्गाले फाल्छु भन्दै थियो नि साँच्चै अघि त।
उसकै बुढाले थाप्छ लगाएर।
आज त हो यसलाई त बा कसैले ढोका भत्काउँछु भन्दा।
अहिले म ढोका भत्काउँछु, चाबी कहाँ हालिस्, म अहिले आउँछु भन्छ नि, बाज्यो बाज्यो फोनमा। अन्त भरे त के भन्छ, ए फोन गरेँ अनि म त आइगएँ त यता पर नानी।
तर ल्याउँदाखेरि चाहिँ केही नभन्ने।
यसको ज्याकेट पनि राखी छोड्थ्यो, मैले पो ल्याएको।
मैले पो बोकेको झन्।
मान्छे भनेर हत्ता लाउनु थालेको हेर्न काका त्यहाँ काकी।
मलाई त तुङमा भयो पानी ज्यादा। मलाई म आफै खिच्छु नि, टेन्सनै भएन नि।
डर सक्यो।